नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। अहिले चाहिँ वर्कआउट गरेर सकेँ अनि त्यही हो है। अनि वर्कआउट गरे पनि धेरै भइसकेको रहेछ, 18-19 दिनसम्म भइसकेको छ है। अब त्यही हो गाइजहरू, आज पनि सेम मौसम छ है, खोला छ भनौँ हिजोदेखि। जस घाम ताप्न पाइन्छ यार है। यस्तो खोलेपछि के भने हुन्छ नि, कति दिन भइसकेको छ क्या है घाम नतापेको। हिजो चाहिँ मजाले ताप्यो भनौँ स्कुलतिर है। अब त्यही हो गाइज, आज पनि घाम लाग्ला जस्तो छ है। मौसम सबै खुला खुला छ है। अब त्यही हो, वर्कआउट गरेर पनि सकिसकेँ। अब रन हान्न जान्छु, रन हानिसकेपछि भेट्छु है त। यताको मौसमको भरै छैन भनेको थिएँ नि है। हेर्नु अघि चाहिँ कस्तो खोल्या थियो, अहिले चाहिँ फेरि घाम लाग्ने बेला उस्तै भइसक्यो। अब फेरि पछि खोल्छ होला, फेरि बेलुका त्यस्तै साइको छ यार मौसम पनि है। सब तलदेखि माथिसम्म भइसक्यो है। अब यतामा केही हुन्छ नि, केही रोपिसकेको छ भनौँ है। त्यही हो गाइजहरू, जे होस् अब सुस्तारै यस्तो बाली नालीहरू लगाइरहनु भएको छ है यताको मान्छेहरूले। अब हाम्रो काम पनि भोलिदेखि स्टार्ट हुनेछ है, पानी नपरेपछि है। अनि चारवटा छ यता यो एरियामा चाहिँ, स्याम्ने चाहिँ तिनवटा, अनि उता चाहिँ पहिल्यै लगाइसकेको छ है जौ यस्तो यस्तो। त्यही हो गाइज है। यस्तो छ है। अनि अहिले चाहिँ म जान लागिरहेको छु मुइनागाडातिर यसो बाख्रा खोज्न। त्यही हो, आजभोलि जे होस् हुन्छ नि, हाफ टाइम यता नआएर त्यतै पढ्छौँ होइन। अनि आमामा एकैचोटि आउँदा त आमामा पेट त बाफ्रे के हो, खतरनाकै दुख्या हुन्छ हौ। पेट दुख्या रे भोक लाग्या हुन्छ, साइको यार हुन्छ है। अनि घर आउँदाखेरि खाएपछि अलिक ढुक्क हुन्छ क्या है। तर क्लासमा त लास्टै भोक लाग्छ यार आजभोलि है। त्यही पनि प्लस यस्तो मौसम छ है, स्कुलमा त पुरा हुन्छ नि, के भन्ने, चिसो न चिसो है। त्यही हो गाई, चिसो न चिसो हुन्छ स्कुलमा लास्टै क्या। उ त्यो सर्ट मात्र लगाएको हुन्छु, अनि यो ज्याकेट लगाए पनि के गर्नु त, झन् सर्टभन्दा पातलो यो ज्याकेटहरू हुन्छ मेरो है। त्यही भएर चाहिँ म चाहिँ सर्ट मात्र लगाएर जान्छु धेरै जसो है। अब त्यही हो, ज्याकेट म कहिले आजसम्म मैले बाक्लो लगाइ छैन क्या है, किनेको छैन भनौँ न है, अहिलेसम्म यत्रो भइसक्यो। तर बाक्लो लुगाहरू चाहिँ कहिल्यै ल्याएन यार मैले है। अब बिस्तारै बाक्लो लुगाहरू पनि किन्नुपर्ने हुन्छ कुनै दिन है। यस्तो छ है। के हो आजभोलि जे होस् मौसम खोल्दै खोल्दैन यार। बिहान पनि एकैताल खोलेको थियो, फेरि दिउँसो त्यस्तै हो, फेरि भोलि पनि यस्तै छ अरे क्या वेदरमा। सेट कसले सम्झ्यो होला त गाइजहरू, खै अब कसले सम्झ्यो भन्ने यार। अनि के अरे हिजो अस्ति हुन्छ नि यतैतिर ट्र्याक्टर पल्टेर हुन्छ नि एउटा मान्छे मर्नुभयो अरे है, आज लग्नुभयो अरे। अब यस्तै छ है यता सिमीकोटको बाटो भनौँ। अब सेकेन्डमा चाहिँ यस्तो, तर उसले चाहिँ यस्तो हुन्छ नि अब धुम्रपान अनि यस्तो रक्सी सक्सी खाएर चलाएको थियो त थाहा भएन, तर यताको रोड र यस्तो यस्तो बानी व्यवहार देखाएरै हुन्छ क्या धेरै जसो पल्टिने कारण है। पुरा अरे क्या हुन्छ नि, यो माथि मानसरोवर स्कुलको पछाडि एउटा छ क्या, पिप्लेडी हो कि के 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 भन्छ क्या है। हो त्यतै पुरा त्यो हुन्छ नि राति त्यहीँ पल्टेछ भने ट्र्याक्टर पल्टेछ, एकजना मान्छेको मृत्यु है। अनि यो के भन्छ धाराभन्दा पछाडिमा पनि एकजना मर्या छ अरे है, मर्नु भएको छ अरे भनौँ न है। त्यही हो गाइज यार, यताको बाटो राम्रो छैन, त्यहीमाथि हल्का स्पिड कुदाइदिन्छन् क्या है। त्यस्तो चाहिँ नगरौँ गाइजहरू है, बरु ढिलो पुगौँ, सुस्तारै पुगौँ, अनि हुन्छ नि सेफली पुगौँ क्या है, सुस्तारै जाऊँ, सेफ पुगौँ भनौँ न है। हतार गरेर मुला होइन, त्यस्तो चाहिँ नगर्नु होला गाइजहरू। हजुरहरू पनि यस्तो हुन्छ नि मोटर गाडीहरू चलाउनुहुन्छ भने है आफ्नो ख्याल, आफ्नो हुन्छ नि ख्याल गरेर चलाउनु होला भन्छु म चाहिँ है। अनि यस्तो यस्तो हो, यस्तो यो वाला रोड छ नि त, हो यस्तो कस्तो क्लियर नदेखाएको भने हो, यस्तोवाला रोड भएपछि चाहिँ हुन्छ।
यस्तो यस्तो रोडमा चाहिँ हल्का स्पिड चलाउँदा केही हुँदैन क्या। अब त्यस्तो हुन्छ, एक गाडी अटाउने छ क्या त्यतातिर रोड। अब त्यहीँ पहिरो गएको छ अरे है, म चाहिँ गएको छैन त्यतातिर आजभोलि, पहिला त गएको थिएँ, पहिरो चाहिँ है। त्यही हो गाइजहरू, हजुरहरू यस्तो चालक हुनुहुन्छ भने होइन, यस्तो गाडी मोटर चलाउने होला, यस्तो हुन्छ नि ऊ चाहिँ नगर्नु होला, रिस्की वाला, रिस्की टाइपको चाहिँ नचलाउनु होला भनौँ न है। उता हेर्नु पछाडिको चाहिँ गाई हो, अनि अगाडिको भड भन्छ है। यो भडको काम खास के हुन्छ यार, कमेन्ट गरौँ त गाइजहरू यार, म त केही भएको पनि देख्दिनँ, केही गरेको पनि देख्दिनँ है, कमेन्ट गर्नु होला। त्यही हो गाइज, आजभोलि बिहान बेलुका, बिहान भन्दा नि बिहान दिउँसोतिर स्कुल भएको कारणले गर्दा यस्तै यस्तै भ्लगहरू बनाइरहेको छु। अब के कस्तो लाग्छ त्यही पनि भ्लगहरू है हजुरहरू, अब आफ्नै केही भाइ दाइ अनि आफ्नै परिवारको त्यो केही सम्झेर सब्सक्राइब गरिदिनु होला भन्छु म चाहिँ है। अनि त्यही हो, हजुरहरूको एउटा सब्सक्राइब, तपाईँले एक सब्सक्राइब गरेपछि मलाई हल्का मोटिभेसन अनि हजुरहरूको एउटा भ्यूको कारणले गर्दा है हल्का म मोटिभेट हुन्छु भनौँ न है, हल्का केही गरौँ न अब होइन, हल्का हेरिरहेछ भन्ने हुन्छ क्या। अब कसले सपोर्ट नगरेपछि हुन्छ नि, अब त्यस्तै भनौँ है, मोटिभेसन अफ। तर बाटोमा भाइहरू अनि यस्तो यस्तो दाइहरू त जिस्काउनु हुन्न, भाइहरू चाहिँ ए भ्लग welcome back to यस्तो यस्तो भनिरहेको हुन्छ, तर बाल चाहिँ मान्दिनँ है। ऊ तल त्यहाँ चाहिँ एउटा सानो के हो यार, पुरा उयो छ यार है। एकै तलै यता ढुङ्गा हानौँ त के रहेछ गाइज, ल ढुङ्गा हानौँ है त। ओइ सर्पो आउनु रे क्या, त्यहाँभित्रबाट स्नेक आउनु रे। ल गाइजहरू, यताबाट सिधा अनि एउटा गुफै देखिन्छ है। मैले चाहिँ ढुङ्गा हालेर पुर्याएको थिएँ, तर ढुङ्गो चाहिँ निक्लिसकेको रहेछ। ऊ सिधा तल देखिन्छ, काठ देखिन्छ, काठ। अस्ति योभन्दा अगाडिको भ्लगमा काठ देखाएको थिएँ नि त, त्यही काठ देखिरहेछ। अनि ऊ तल त्यो ढुङ्गाबाट म सिधा कर्णाली देखाउँछु है त, कस्तो क्लियर नदेखाएको भने ऊ यो ढुङ्गाबाट कर्णाली देखाउँछु, पुरा खतरनाक देखिन्छ हो त्यताबाट है। चिसो पनि लास्टै हुन्छ यार स्कुलतिर है, तर यस्तो यस्तोमा त चिसो भए पनि के बालै लाग्दैन है, उसै घर पुग्ने भन्ने हुन्छ नि त स्कुलमा त। बाप्रे यस्तो ढुङ्गो छ है। ल यस्तो छ गाइजहरू कर्णाली, यस्तो छ है। क्यामेरा दामी हुनुभयो बवाल देखिन्थ्यो, तर के गर्नु अब यही क्यामेरा भए पनि एडजस्ट गरेर हेरिदिनु होला भन्छु म चाहिँ है। यस्तो छ 360 भ्यू। त्यसलाई चाहिँ मेलगाडा भन्छ है। यताको हुन्छ नि सिमीकोटको मान्छेहरू त्यतैबाट दाउरा ल्याउँछ है। अब यतातिर त दाउरै पाइँदैन त होइन, के यस्तै यस्तै झ्याङ मात्र हो क्या। तर कोही मान्छेहरू यहाँको मान्छेहरू यो झ्याङ पनि छाड्दैन क्या। यस्तो यस्तो छ है, आफू भए पनि अरू भए पनि क्या यस्तो झ्याङहरू पनि छाड्दैन भन्न खोजेको क्या, दाउरा नभएर भनौँ है। अब त्यही हो, यहाँको मान्छेहरू त्यो मेलगाडाबाट अनि तलि मेला भन्ने हुन्छ, त्यो हुन्छ नि कर्णालीको साइड साइडमा कोही दाउरा बगेको वा रुखको हाँगाहरू खसेको यस्तो यस्तो दाउराहरू मात्र ल्याउँछ है। आजभोलि जे होस् हुन्छ नि घाँसहरू के भन्छ त्यो निक्लिएर हुन्छ नि भन्नाले उब्रिएर भन्छ है। हो यस्तो यस्तो घाँसहरू क्या यो उब्रिएर भन्छ कि के भएर भन्छ है, त्यो भएर जे होस् आजभोलि चाहिँ जनावरहरूलाई खाना भइरहेछ भनौँ है। अब हिउँदतिर त केही हुँदैन, बिचराहरू दिउँसो लगाउने बेलुका आउने फेरि घाँस हाल्ने मात्र हुन्छ। त्यही हो गाइजहरू, जस आजभोलि मोज हानिरहेछ यस्तो गाई जनावरहरूले अनि बाख्राहरूले है। त्यही हो, अब म कति समयसम्म बस्छु कि है, अब बाख्रा यताउता हेर्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ बाख्रा देखाएको छैन मैले। त्यही हो गाइज, अब कतिखेर हुन्छ। गाडी हेर्नु, कर्मचारी जस्तो लाग्यो यार, कर्मचारीको हुन्छ नि, कर्मचारी भन्छ कि के भन्छ, होइन सरकारी गाडी जस्तो लाग्यो मलाई।
है। बाटो बाटोमा यस्तो हुन्छ हेर्नु। अहिले म लागिरहेको छु घरतिर है गाइजहरू। यतातिर यसो हेरेको बाख्राहरू भेटेन है। अब हेर्न त नआउनु पर्ने हो, घर त आफै आइहाल्छ कि है, तर हाम्रो दुईवटा बाख्राहरू ब्याउने छ क्या, त्यही भएर कहिले वनमा भ्याएपछि तनाव हुन्छ नि त, फेरि स्यालले खाएपछि अर्को तनाव है, त्यही भएर हेर्न आएको। आउनु त पछि घर आइहाल्छ कि, तर यतातिर अब कहिले बाइचान्स भ्याउन सक्छ, त्यही भएर हो। अब भेटाएन भनौँ है। अब त घरतिर चल्दिस केटाहरू, त्यही हो, जोस घर त आइहाल्छ। अनि कहिले बाइचान्स भ्याएपछि स्यालहरू छ क्या धेरै, अब त्यही हो, घरतिर चल्दिस है। ऊ तल त्यहाँतिर त्यो जग्गातिर काम धमाधम चलिरहेछ भनौँ है गाइजहरू। कस्तो लिती लिती भएको मोबाइल या छ्या, स्ट्यान्डमा समातेको झन् कस्तो लिती लिती भएको छ है। ल अनि यहाँ बाटो बाटोमा किट्टी भन्छ यिनीहरूलाई, गिट्टी भन्छ किट्टी भन्छ है त। अब म घरतिर चल्नु पानी हुन्छ जोस आजभोलि। हेर्नु यस्तो घाँस पलाइसक्यो है। म चाहिँ तल त्यहाँदेखि यता आइसकेँ है। अनि यता हेर्नु यहाँ जग्गाहरूमा अनि झोबा हलो जुले अनि हुन्छ नि यस्तो जग्गाहरू यस्तो हुन्छ नि भइराख्नु भएको छ है। त्यस्तै यसरी नै भउँछन् यतातिर। अब हजुरकोमा कस्तो कस्तोरी भउँछन् वा रोप्छन् वा के के बुन्छन् है, अनि कमेन्ट गर्नु होला। यतामा चाहिँ यस्तो हुन्छ है, यसरी भउँछन् है। ल
यतिसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब र बेल आइकन अलमा सेट गर्नुहोला। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।